नेपाल राष्ट्र बैंकले लचिलो नीति अवलम्बन गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा मार्फत केन्द्रीय बैंकले केही महत्त्वपूर्ण परिवर्तनहरू गरेको छ। ब्याजदर करिडोरका दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमाबीचको दूरी घटाउने नीति ल्याएको छ। ब्याजदर माथिल्लो सीमाको रूपमा रहेको थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको थायी निक्षेप सुविधा दरलाई भने 2.75% यथावत कायम राखिएको छ। त्यसबाहेक अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था यथावत कायम गरिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरिएको छ। यसैगरी केन्द्रीय बैंकले बाढी पहिरो प्रभावित जिल्लामा एक पटकको लागि कर्जा पुनर्संरचना गर्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले 10% ब्याजदर लिने गरी पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको हो। हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रभावित कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकको लागि पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ, मौद्रिक नीतिको समीक्षामा भनिएको छ। यस्तै राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट वृद्धि गरी 15 लाख कायम गरेको छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप थुप्रिएसँगै कर्जा प्रवाह बढाउन ग्रामीण क्षेत्रसम्म पहुँच भएका लघुवित्तले 15 लाख रुपैयाँ कर्जा प्रवाह गर्न पाउने भएका हुन्। लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई ध्यानमा राखी कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था मिलाउने भएको छ। यस्तै राष्ट्र बैंकले व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा 50 लाखबाट वृद्धि गरी 1 करोड रुपियाँ कायम गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले महानगरपालिकाभित्रका शाखाहरूलाई मर्ज गर्न सक्ने व्यवस्था पनि केन्द्रीय बैंकले गरेको छ। विद्युतीय कारोबार बढिरहेका कारण शाखाहरू समायोजन वा एकीकरण गर्न सक्ने व्यवस्था गरेको हो। विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा बैंक तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा बैंक तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन र एकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ, पहिलो त्रैमासिक समीक्षामा राष्ट्र बैंकले भनेको छ।